सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
नमस्कार श्रोता, न्यूज डेस्कको नियमित प्रस्तुति इन्द्रेणीमा स्वागत छ। इन्द्रेणी अन्तर्गत आज अन्तर्राष्ट्रिय इन्द्रेणी लिएर सहकर्मी प्रिन्स र म दिवा उपस्थित भएका छौं। कार्यक्रम सुरु गरौं साताका प्रमुख अन्तर्राष्ट्रिय प्रसंगबाट।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चीनसँग व्यापार सम्झौतामा सहमतिमा हस्ताक्षर हुन लागेको बताएका छन्। राष्ट्रपतिले दुवै पक्षबीच लगभग सहमति भइसकेको, हस्ताक्षर हुन मात्र बाँकी रहेको बताएका हुन्। उनले भनेका छन्, हामी निकै नजिक पुगिसकेका छौँ। सहमति हुने भएपछि अमेरिकाले चिनिया वस्तुमा लगाएको नयाँ कर कार्यान्वयनमा ल्याएको छैन। अमेरिकाले मार्च 1 देखि लागू हुने गरी चिनिया वस्तुमा 10 देखि 25% सम्म कर घोषणा गरेको थियो। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार अमेरिकाले करिब 200 अर्ब डलर बराबरको चिनिया सामानमा थप कर घोषणा गरेको हो। ट्रम्पले तर दुई देश बीच हुने सहमतिमा हस्ताक्षरका लागि चिनिया राष्ट्रपति सी जिनपिङलाई फ्लोरिडा स्थित निजी रिसोर्टमा भेटवार्ताको योजना बनाइरहेको जनाएका छन्। यसअघि उत्तर कोरियाली नेता किम जोङ उनसँगको शिखर वार्ताका क्रममा भियतनाम पुगेका बेला राष्ट्रपति ट्रम्पले ट्विट गर्दै चीनसँगको वार्ता माथिल्लो तहमा पुगेको जनाएका थिए। ट्रम्पले गत साता अमेरिकाको वासिङटनमा भएको वार्ता अन्तिम चरणको भएको जनाएका थिए। यद्यपि उनले सो वार्तामा भएका उपलब्धिबारे विवरण सार्वजनिक गरेनन्। सीएनबीसीका अनुसार अमेरिकी अधिकारीसँगको वार्तामा चीनले वार्षिक रूपमा कम्तीमा 1 खर्ब 2 अर्ब डलर बराबरको अमेरिकी सामान खरिद गर्ने प्रतिबद्धता जनाएपछि सहमति जुटेको हो। अक्सफोर्ड इकोनोमिक्सका प्रमुख अमेरिकी अर्थशास्त्री ग्रेगोरी डाकोले वार्तामा भएको ढिलाइले दुई पक्षबीच कृषि उपज, स्थिर मुद्रा र बौद्धिक अधिकारको संरक्षणका पक्षमा सहमति हुने विश्वास लिएको बताएका छन्।
आफ्नो नियन्त्रणमा रहेका भारतीय वायुसेनाका पाइलट अभिनन्दन वर्तमानलाई पाकिस्तानले शुक्रबार साँझ भारतलाई बुझाएको छ। भारतीय वायुसेनाका लेफ्टिनेन्ट कमान्डर अभिनन्दनलाई भारत र पाकिस्तानको बाघा अटारी बोर्डरमा ल्याएर जेनेभा अभिसन्धि अनुसार अन्तर्राष्ट्रिय रेडक्रसका प्रतिनिधिलाई जिम्मा लगाइएको हो। उनलाई सीमामा रहेको एकीकृत जाँच चौकी पुर्याइएको थियो। गत बुधबार मिग-21 बिसन लडाकु जेटलाई पाकिस्तानी सेनाले खसालेपछि प्यारासुटबाट ओर्लिएका अभिनन्दनलाई पाकिस्तानी सेनाले नियन्त्रणमा लिएको थियो। पाकिस्तानी सेनाले नियन्त्रणमा लिएको सूचना सार्वजनिक हुनसाथ पाकिस्तानलाई भारतले सुरक्षित रूपमा तत्काल रिहा गर्न आग्रह गरेको थियो र त्यसो नगरी आफू जस्तोसुकै कदम चाल्न सक्ने र पछि नहट्ने चेतावनी समेत भारतले दिएको थियो। भारतको त्यस्तो चेतावनीपछि अन्तर्राष्ट्रिय समुदायले अभिनन्दनलाई जेनेभा अभिसन्धि अनुसारको व्यवहार गरिनुपर्ने बताउँदै भारत र पाकिस्तानलाई संयमित हुन आग्रह गरेका थिए। भारत र अन्तर्राष्ट्रिय समुदायको त्यस्तो आग्रहपछि पाकिस्तानी प्रधानमन्त्री इमरान खानले संसदको संयुक्त सत्रलाई सम्बोधन गर्दै भारतीय पाइलटलाई रिहा गर्ने घोषणा गरेका थिए। गत 14 फेब्रुअरीमा जम्मू कश्मीरको पुलवामा जिल्लाको श्रीनगर नेसनल हाइवेमा केन्द्रीय अतिरिक्त प्रहरी बल सीआरपीएफ बोकेको ट्रकमाथि भएको आत्मघाती बम हमलामा 40 सीआरपीएफ जवानको मृत्यु भएको थियो। त्यसको जवाफमा भारतीय सेनाले 26 फेब्रुअरी बिहान पाकिस्तान नियन्त्रित कश्मीरमा रहेका लस्कर ए तोयबा र जैश ए मोहम्मदका तालिम स्थलमा हवाई हमला गरेको थियो। सो हमलापछि आणविक हतियारले सुसज्जित दुवै मुलुकबीच युद्ध हुन सक्ने त्रास बढेर गएको छ। तर अन्तर्राष्ट्रिय समुदायको आग्रह र त्यसपछि विकसित घटनाक्रमले भने युद्धको त्रास तत्कालका लागि भने टर्दै गएको विश्वास गरिएको छ।
आतंककारी संगठन अल कायदाका पूर्व प्रमुख ओसामा बिन लादेनका छोरा हमजा बिन लादेनलाई संयुक्त राष्ट्रसंघले कालो सूचीमा राखेको छ। राष्ट्रसंघले हमजा अल कायदा सम्भावित नेताका रूपमा उदाइरहेको जनाउँदै उनीमाथि भ्रमणमा प्रतिबन्ध लगाएको छ। साथै हमजाको सम्पूर्ण सम्पत्ति समेत रोका गरिएको राष्ट्रसंघीय सुरक्षा परिषदले जनाएको छ। अमेरिकाले शुक्रबार हमजाबारे सूचना दिनेलाई 10 लाख अमेरिकी डलरसम्म पुरस्कार दिने घोषणा गरेको थियो। सो घोषणा लगतै सुरक्षा परिषदको इस्लामिक स्टेट र अल कायदा प्रतिबन्ध सम्बन्धी समितिले हमजामाथि प्रतिबन्ध लगाएको हो। अमेरिकाले पुरस्कारको घोषणा गरेपछि साउदी अरबले समेत उनको नागरिकता रद्द गरिसकेको छ। राष्ट्रसंघीय सुरक्षा परिषदद्वारा जारी विज्ञप्तिमा अल कायदा प्रमुख आयमन अल जवाहिरीनले हमजा अल कायदाको आधिकारिक सदस्य भएको बताएको उल्लेख छ। हमजाले आफ्ना बुवा ओसामा बिन लादेनलाई हत्यारालाई बदला लिने बताउने गर्छन्। ओसामा बिन लादेनले विभिन्न आतंकवादी आक्रमणको नेतृत्व गरेका थिए। उनले सन् 2001मा अमेरिकाको ट्विन टावरमा गरिएको आक्रमणको नेतृत्व गरेको अमेरिकाको दावी छ। ओसामा 2011मा पाकिस्तानको अबोटाबादमा मारिएका थिए। 1989मा जन्मिएका हमजाले यहुदी, अमेरिकी, पश्चिमी र रुस विरुद्ध आक्रमणको आह्वान गर्दै आएका छन्। उनी जिहादका युवराजका नामले समेत चिनिन्छन्। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार उनी कहाँ छन् भन्ने यकिन छैन।
तालिबान विद्रोहीले अफगानिस्तानको दक्षिणी प्रान्त हेलमन्डमा भीषण बमबारी गरेका छन्। वासिङटन पोस्टका अनुसार विद्रोही आक्रमणमा कैयौं अफगान सुरक्षाकर्मी मारिएको जनाइएको छ। सैनिक अधिकारीले मृत्यु हुने सुरक्षाकर्मीको संख्या यकिन नभएको जनाएका छन्। यद्यपि हेलमन्ड क्षेत्रका सुरक्षा स्रोतका अनुसार कम्तीमा 20 जनाको मृत्यु भएको छ। आक्रमण लगत्तै तालिबान प्रवक्ताले आक्रमणको जिम्मेवारी लिएका छन्। गत महिना अफगान सुरक्षा गुप्तचर संस्थाको तालिम केन्द्रमा तालिबान विद्रोहीले गरेको आक्रमणमा 26 सुरक्षाकर्मीको मृत्यु भएको थियो।
अफगानिस्तानमा तैनात अमेरिकी सेना 5 वर्षभित्र फिर्ता हुने भएका छन्। अमेरिकी अखबार न्युयोर्क टाइम्सका अनुसार आगामी 3 देखि 5 वर्षभित्र अफगानिस्तानमा तैनात सेना पूर्ण रूपमा फिर्ता हुन्छन्। अफगानिस्तानमा हाल करिब 14,000 अमेरिकी सेना छन्। अमेरिकी अधिकारीहरूले ती मध्ये आधा घटाउने प्रक्रिया आगामी महिना सुरु गरिने जनाएका छन्। न्युयोर्क टाइम्सका अनुसार अफगानिस्तानमा तैनात 8,600 युरोपेली र अन्य अन्तर्राष्ट्रिय सेनाले तालिम लगायतमा अफगान सुरक्षा फौजलाई मद्दत गर्ने छन्। ती सैनिक फिर्ता गर्ने विषयमा नेटो संगठनमा पनि छलफल भएको बताइएको छ। अफगानिस्तानमा रहेको नेटो आबद्ध सैनिकले अफगानी सेनालाई आवश्यक सल्लाह, सुझाव तथा तालिम दिने गरेका छन्। यी सैनिकले तालिबान विरुद्ध सीमित हवाई आक्रमण बाहेक देशमा विभिन्न स्थानमा पुगेर सुरक्षा कारवाही गर्न छाडेका छन्। अमेरिकी रक्षा मन्त्रालय पेन्टागनका प्रवक्ता कोन फल्कनरले अफगानिस्तानमा युद्धरत विद्रोही तालिबानसँग जारी वार्तामा कुनै सहमति भइ नसकेको पनि बताएका छन्। उनले सेना फिर्ता गर्न अमेरिका तयार रहेको बताउँदै त्यसको शर्त र संख्याबारे छलफलका लागि तयार रहेको बताएका हुन्। अफगानिस्तानको विद्रोही समूह तालिबानसँग गत सोमबार कतारको राजधानी दोहामा सुरु पाँचौं चरणको वार्ता शनिबारसम्मका लागि स्थगित भएको थियो। वार्तामा अफगानिस्तानका लागि अमेरिकी विशेष दूत जाल्मे खलिलजाद र तालिबानी प्रतिनिधि मण्डलहरू सहभागी छन्। दुवै पक्षले आन्तरिक गृहकार्यका लागि शनिबारसम्मका लागि वार्ता स्थगित गरेको जनाएका थिए। यसअघिका वार्ताहरू उपलब्धिमूलक भएका र पछिल्लो वार्ता निष्कर्षमा पुग्ने खलिलजादले बताएका छन्। अमेरिकी सेनाले तालिबान समूहलाई वार्ताका लागि दबाव सिर्जना गर्न पछिल्लो समय तालिबान लक्षित हवाई आक्रमणलाई तीव्रता दिएको छ। ती आक्रमणहरू सन् 2014 यता सबैभन्दा बढी भइरहेको अमेरिकी रक्षा मन्त्रालयले जनाएको छ। अफगानिस्तानमा सन् 2001मा तैनात भए यता 2400 अमेरिकी सेनाको ज्यान गइसकेको छ। तालिबान विद्रोहीले शुक्रबार अफगानिस्तानको दक्षिणी प्रान्त हेलमन्डमा भीषण बमबारी गरेका थिए। वासिङटन पोस्टका अनुसार विद्रोही आक्रमणमा कैयौं अफगान सुरक्षाकर्मी मारिएको जनाइएको छ। सैनिक अधिकारीले मृत्यु हुने सुरक्षाकर्मीको संख्या यकिन नभएको जनाएका छन्। यद्यपि हेलमन्ड क्षेत्रका सुरक्षा स्रोतका अनुसार आक्रमणमा कम्तीमा 40 जनाको मृत्यु भएको छ। आक्रमण लगतै तालिबान प्रवक्ताले आक्रमणको जिम्मेवारी लिएका छन्।
इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहु विरुद्ध भ्रष्टाचारको मुद्दा दायर गरिने भएको छ। घुस, धोकाधडी तथा राष्ट्रघातको आरोपमा उहाँ विरुद्ध 3वटा मुद्दा चलाइने तयारी गरिएको बीबीसीले उल्लेख गरेको छ। नेतन्याहुले सम्पन्न व्यापारीबाट उपहार लिएको, आफ्नो सकारात्मक प्रचारका लागि झुटो बोलेको आरोप लगाइएको छ। यद्यपि प्रधानमन्त्री नेतन्याहुले भने आफूमाथि लगाइएका आरोप निराधार ठहर हुने दावी गर्नुभएको छ। आगामी अप्रेलमा हुने निर्वाचनलाई प्रभावित पार्न आफू विरुद्ध षड्यन्त्र गरेको उहाँको आरोप छ। मुद्दाको सुनवाई भने निर्वाचनपछि मात्रै हुनेछ। प्रधानमन्त्रीले $264,000 को उपहार लिनुका साथै एक व्यापारीलाई अमेरिकाको भिजा लिन मद्दत गरेको तथा एक व्यापारी मिल्कनलाई ट्याक्स छलीमा समेत सघाएको आरोप लगाइएको छ।
पेरुको दक्षिण पूर्वी इन्डिस क्षेत्रमा शुक्रबार 7 म्याग्निच्युडको भूकम्प गएको अमेरिकी भूगर्भ विभाग USGSले जनाएको छ। भूकम्पबाट कुनै क्षति भएका सूचनाहरू आएका छैनन्, तर कतिपय ठाउँहरूमा सडकमा ठूला ठूला ढुङ्गाहरू खसेर आवागमनलाई प्रभावित पारेको बताइएको छ।
USGS का अनुसार भूकम्पको केन्द्रबिन्दु पेरुको अजाङगारो सहरबाट करिब 27 किलोमिटर उत्तर पूर्वमा 257 किलोमिटर गहिराईमा रहेको बताइएको छ। विभागका अनुसार दक्षिण अमेरिकामा गएका ठूला भूकम्पको केन्द्रबिन्दु प्राय 70 किलोमिटरको गहिराईभन्दा तल हुने गरेको छ। पेरुको छिमेकी राष्ट्र इक्वेडरमा पनि 7.5 म्याग्निच्युडको भूकम्प गएको थियो, जसमा 9 जना घाइते भएका थिए भने कतिपय भवनमा आंशिक क्षति भएको थियो, तर सो भूकम्पबाट पेरुमा क्षति भने भएको थिएन।
श्रोता, तपाई सुन्दै हुनुहुन्छ कार्यक्रम इन्द्रेणी। इन्द्रेणी अन्तर्गत आज हामी विविध अन्तर्राष्ट्रिय प्रसंग प्रस्तुत गरिरहेका छौं। हामीसँग सूचना प्रविधि र रोचक प्रसंग बाँकी नै छन्। अहिले भने पालो भएको छ ब्रेकको। ब्रेकपछि इन्द्रेणीमा पुनः स्वागत छ श्रोता। अन्तर्राष्ट्रिय इन्द्रेणीमा अब पालो सूचना प्रविधि सम्बन्धी प्रसंगको।
विश्वका दुई ठूला स्मार्टफोन निर्माता सामसुङ, हुवावे र एलजीले पूर्वानुमान अनुसार नै गत साता दुई स्मार्टफोन सार्वजनिक गरे। करिब एक दशक यता सार्वजनिक भएको स्मार्टफोन भन्दा यी स्मार्टफोन एकै कारणले चर्चित छन्, फोल्डेबल फिचर अर्थात् पट्याउन मिल्ने स्मार्टफोन। हुन त स्पेनमा भएको मोबाइल वर्ल्ड कङ्ग्रेसको छेको पारेर सार्वजनिक भएका धेरै स्मार्टफोनको अर्को एउटा विशेषता पनि छ, 5G। 5G भविष्यको दूरसञ्चार प्रविधि हो जुन अहिले परीक्षणका क्रममा छ। तर स्मार्टफोन निर्माताहरूबीच भने 5G प्रविधि सपोर्ट हुने स्मार्टफोन निर्माणको होडबाजी चलेको छ। यसमा हुने डाटा स्पिड सैद्धान्तिक रूपमा 20 Gbps सम्मको हुनेछ, तर यति स्पिड रहने दूरसञ्चार सेवाको सुरुवात भइसकेको छैन। संसारका केही सहरमा भर्खरै 5G प्रविधि परीक्षणका क्रममा छ। अहिले 5G स्मार्टफोनको भन्दा फोल्डेबल स्मार्टफोनको चर्चा गर्नु उपयुक्त हुन्छ, किनकि 5G भविष्यमा आउने हो भने फोल्डेबल फोन देखिने गरी सार्वजनिक भइसकेका छन् र यो चाँडै नै बजारमा बिक्रीमा ल्याइँदैछ। मोबाइल वर्ल्ड कङ्ग्रेस पूर्व नै सामसङले आफ्नो फोल्डेबल फोन ग्यालेक्सी F सहित ग्यालेक्सी S10 सिरिजका फोन सार्वजनिक गर्यो। तर चलन चल्तीका स्मार्टफोन भन्दा फोल्डेबल फोनको स्वरूप र फिचर फरक भएकाले स्वाभाविक रूपमा यसको चर्चा बढी नै भयो। सामसङले 17 मिलिमिटर मोटाइ र 7.3 इन्च ठुलो स्क्रिन रहने गरी आफ्नो फोल्डेबल फोन सार्वजनिक गरेको थियो। ग्यालेक्सी फोल्डरमा क्वालकमको स्न्यापड्र्यागन 855 प्रोसेसर प्रयोग गरिएको छ भने 12 GB RAM र 512 GB internal storage रहेको छ। यसमा कुल 6वटा क्यामेरा प्रयोगमा छन्, जसले स्मार्टफोन फोल्ड गरेको अवस्थामा पनि फोटो खिच्न सक्छ। करिब 4400 mAh को ब्याट्री र त्यसलाई फास्ट चार्जिङ गर्न मिल्ने सुविधा स्मार्टफोनमा रहेको सामसङले जनाएको छ। यो फोन अहिले 4G प्रविधिमा आधारित भए पनि चाँडै नै यही मोडलको फोन 5G प्रविधिमा आधारित भएर बजारमा पठाउने सामसङले जनाएको छ। सामसुङले फोल्डेबल फोन सार्वजनिक गरेको केही दिनमै हुवावेले पनि आफ्नो शक्ति प्रदर्शन गर्यो। हुवावेले आफ्नो फोल्डेबल स्मार्टफोन सार्वजनिक गर्न मोबाइल वर्ल्ड कङ्ग्रेस औपचारिक रूपमा सुरु हुनु अघिल्लो दिनलाई रोजेको थियो। प्रतिस्पर्धी सामसुङले भन्दा केही दिन अघि फोल्डेबल फोन सार्वजनिक गरे पनि हुवावेलाई केही घाटा परेन, किनकि धेरै समकक्षीले हुवावेको फोल्डेबल फोनलाई डिभाइसका हिसाबले उत्कृष्ट भने। ग्यालेक्सी F भन्दा तुलनात्मक रूपमा स्क्रिन ठूलो भए पनि मोटाइको हिसाबले हुवावेको फोल्डेबल फोन मेट X सानो छ। 11 मिलिमिटर मोटाइ भएको मेट X दुवै स्क्रिन नपट्याएको अवस्थामा 5.4 मिलिमिटर मात्रै मोटो रहन्छ। नपट्याउँदा फोनको स्क्रिन 8 इन्च र पट्याउँदा 6.6 इन्चको रहनेछ। यसमा हुवावेकै किरिङ 980 प्रोसेसर प्रयोग गरिएको छ भने र्याम 8 GB को छ। 5G प्रविधि सपोर्ट गर्ने मेट एक्समा 4500 mAh को ब्याट्री र फास्ट चार्जिङको सुविधा रहनेछ। एलजीले भने फोल्डेबल फोन भनेर आफ्नो नयाँ V50 smartphone रोजे पनि उसले सहज बाटो अपनाएको छ। वास्तवमा उसको फोनको स्क्रिन फोल्ड हुने नभई दुईवटा स्क्रिन प्रयोग गरिएको छ, जसलाई प्रयोगकर्ताले आवश्यकता अनुसार एक वा दुई स्क्रिनमा प्रयोग गर्न सक्नेछन्। प्रयोगकर्ताका लागि यस्तो स्क्रिन उपयोगी हुने उसको दावी छ। अर्को चिनिया स्मार्टफोन निर्माता साओमीले फोल्डेबल स्क्रिनवाला फोनको प्रोटोटाइप अघिल्लो महिना नै सार्वजनिक गरिसकेको छ, जसलाई दुई पटक पट्याउन मिल्छ र तीनवटा स्क्रिनका रूपमा प्रयोग गर्न मिल्छ। फोल्डेबल फोनको निर्माणमा अहिले संसारका सबै प्रमुख प्रतिस्पर्धीको आगमनसँगै यसले आगामी स्मार्टफोन बजारको नेतृत्व गर्छ कि गर्दैन भन्ने अनुमान सुरु भएको छ। जस्तो सन् 2007मा आइफोनको आगमनले स्मार्टफोन बजारलाई पूर्णतः टच स्क्रिनमा रूपान्तरण गरेको थियो, तर यसको न्युर्कियल समकक्षीले नभई बजारले गर्नेछ। फोल्डेबल फोन निर्माताहरूको प्रतिस्पर्धा मात्रै हो कि प्रयोगकर्ताको लागि सुविधा सहितको उत्पादन हो, निजी जीवनमा यसको उपयोगिताले निर्धारण गर्नेछ।
अमेरिकी कम्पनी स्पेस एक्सले आफ्नो पूर्व घोषणा बमोजिम अन्तरिक्षमा मानव पर्यटक लैजान तयार पारेको विमानको परीक्षण उडान गरेको छ। अमेरिकाको फ्लोरिडा स्थित केनेडी स्पेस सेन्टरबाट अन्तरिक्षमा मानव पर्यटक ओसार्ने कम्पनीको लक्ष्य छ। यो परीक्षण उडान मात्रै भएकाले यसमा कुनै मानव थिएनन्। रिप्ले नाम दिइएको मानव आकृतिलाई अन्तरिक्ष यात्रीले लगाउने जस्तो पोसाक लगाइएको छ भने यसमा प्रशस्त सेन्सर जडान गरिएको छ। मानव अन्तरिक्षमा जाँदा उनीहरूले भोग्ने चाप लगायत विभिन्न तथ्याङ्कहरू ती सेन्सरबाट संकलन गर्ने योजना छ। अमेरिकाको क्यालिफोर्नियामा अवस्थित कम्पनी स्पेस एक्सका लागि छोटो अवधिमा यो ठूलो सफलता मानिएको छ। पेसाले प्रविधि उद्यमी एलन मस्कले मानवलाई अन्तरिक्षमा लैजाने उद्देश्य साथ यो कम्पनी स्थापना गरेका थिए। अहिले जसरी काम भए अमेरिकी अन्तरिक्ष सम्बन्धी निकायले सो प्रणालीलाई नियमित रूपमा अन्तरिक्षमा मानव पर्यटक लैजाने यो वर्षको अन्त्यतिर स्वीकृति दिने अनुमान गरिएको छ। स्पेस एक्सका संस्थापक एलन मस्क यो कदममा अन्तरिक्षमा व्यावसायिक रूपमा मानव ग्राहक लैजान पहिलो हुने बताए। सन् 2011 यता अन्तरिक्षमा अमेरिकासँग मानव पठाउने विमान भने छैन। आफ्ना अनुसन्धानकर्तालाई अन्तरिक्ष पठाउने उसले रुसलाई पैसा तिरिरहेको छ। अर्बपति मस्कले भने मानिसलाई पर्यटकका रूपमा चन्द्रमामा लैजान चाहन्छन्। डेमो स्वरूप स्पेस एक्सका फल्कन 9 रकेट र Dragon Crew capsule Kennedy Space सेन्टरको ऐतिहासिक प्यान 39A बाट पूर्व तयारी बमोजिम उठेका थिए। स्पेस एक्सले यसअघि सोयुज कारलाई अन्तरिक्षमा पठाएको थियो। मानवलाई अन्तरिक्षमा लैजान स्पेस एक्सले तयार पारेको विमान ड्रागन क्रू क्याप्सुलमा विभिन्न लाइफ सपोर्ट सिस्टम राखिएको छ। विमानमा कुनै गडबडी भए पृथ्वीमा फर्कन मिल्ने गरी यसमा 3वटा प्यारासुट पनि राखिएको छ। केही वर्ष अघिसम्म अमेरिका अनुसन्धान निकाय नासाका इन्जिनियरले अन्तरिक्षमा जाने विमान निर्माणमा खटन पटन गर्थे। उनीहरूले आफ्नै डिजाइनमा तयार हुने विमान निर्माताले त्यसको सञ्चालन मात्रै गर्थे। अहिले अवस्था फेरिएको छ। हिजो आज नासाले आफूलाई चाहेको विशेषता भन्छ र कम्पनीहरूले त्यो आवश्यकता पूर्ति गर्ने काम गरिदिन्छन्।
अनलाइनबाट सङ्गीत सुन्ने चिनियाको संख्या सन् 2018 को अन्त्यसम्ममा 57 करोड 60 लाख पुगेको चीनको इन्टरनेट विकास सम्बन्धी शनिबार सार्वजनिक एक तथ्याङ्कमा उल्लेख गरिएको छ। चीनमा अनलाइन मार्फत दर्ता भएको जनसङ्ख्याको 69.5% जनताले सङ्गीतका लागि अनलाइनमा निर्भर हुन थालेको तथ्याङ्कले बताएको छ। तथ्याङ्क अनुसार झन्डै 55 करोड 30 लाख मानिसले सङ्गीतका लागि मोबाइलको प्रयोग गरेको पाइएको छ। यो अघिल्लो वर्षको तुलनामा 8% वृद्धि हो। चीनको अनलाइन म्युजिक बजारका कारण सङ्गीतलाई वैधानिक तरिकाले सुन्न सकिएको र यसबाट सङ्गीतकार, सर्जक तथा गायकको कपिराइट्स अधिकारलाई कार्यान्वयनमा लान सहज बनेको अनलाइन म्युजिक विकासका लागि काम गर्दै आएको संस्थाले जनाएको छ। अनलाइनबाट म्युजिक सुन्दा घरेलु नेट is cloud music र टेन्सेन्ट म्युजिक जस्ता कम्पनीले पनि प्लेटफर्म पाएका बताएको छ। अन्तर्राष्ट्रिय फोनोग्राफिक इन्डस्ट्री फेडरेसनलाई उद्धृत गर्दै प्रतिवेदनमा भनिएको छ, 96% चिनिया सङ्गीत प्रयोगकर्ताले वैधानिक रूपमा सङ्गीत सुन्ने गरेको छ, जबकि विश्वमा औसत 62% सङ्गीत पारखीले मात्र कानुन सम्मत हिसाबले सङ्गीत सुन्ने गरेका छन्।
हवस् त श्रोता, आजको इन्द्रेणी यही सकिन्छ। भोलि फेरि फरक प्रसंग सहितको इन्द्रेणी लिएर उपस्थित हुने नै छौं। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मी सहित प्रिन्स र म दिवा बिदा हुन्छौं। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।